दर्शकवृन्द नमस्कार, यहाँहरूलाई देखाउन गइरहेको छु पाँचथर जिल्लाको याङगोरब गाउँपालिका फुलन्देको बुवाको घर। यो भिडियो स्किप नगरिकन हेरिदिनु होला, देख्न सक्नुहुन्छ।
अनि अब दसैँ असोज पहिलो हप्तामा आउनुहुन्छ होला नि त।
यहाँ बज्यू, अब तपाईँलाई मैले यहाँबाट थोरै भिडियोमा समय लिएँ मैले थोरै। तपाईँको यहाँ को पर्नुहुन्छ फुलन्देको बुवा भनेर हामी चिन्छौँ सबै होइन?
फुलन्देको बुवा हाम्रो ससुरा, काका ससुराको छोरा, देवर भाइ।
हजुर, यहाँ स्थापित बनाउनु के अरे यहाँ बनाउनु भएको यो घर बनाएको लगभग कति भयो?
4 वर्ष भयो, साल चाहिँ बिर्स्यौँ हामी।
साल चाहिँ बिर्सिनु। तपाईँहरूकै अब अहिले रेखदेखमा तपाईँहरू नै हेरिराख्नु भएको छ।
हामी नै हेर्छौँ, हामी अब सबै गर्छौँ रेखदेख।
हजुर, अहिले अब यहाँ पर्यटकहरू कतिको घर हेर्नको लागि मान्छेहरू कतिको आउँदैछन् यहाँ?
आउँछन् दिनमा 4 चोटि 5 चोटि आउँछन्। अघि कति 6-7 जना 6-7 चोटि आएर गएको अघि ताप्लेजुङको, कसै उता भालुचोकको, कता आएर गइसक्यो। तर हामी अब आएको छ नि त, त्यति याद गर्दैनौँ नि त कताको आयो।
होइन, अब अलिकति पर्यटकीय क्षेत्र गरिसकेपछि अब भर्खर सुरु सुरु छ। अब अहिले नै त अब टिकट सिस्टम हुँदैन होला, पछि पछितिर अब टिकट सिस्टम हुन्छ होला होइन?
अब पछाडि चाहिँ अब के गर्नुहुन्छ आएर, अब यहाँ अझै बनाउनै बाँकी रहिराखेको छ, बाँकी नै छ अझै।
निर्माण गर्न अझै बाँकी नै छ।
अनि
अनि यहाँनिर अहिले दसैँमा मात्रै आउनुहुन्छ होला होइन?
हजुर
यो रेखदेख तपाईँहरूले पनि गरिराख्नु भएको छ। अब फुलन्देको बुवा के अरे फुलन्देको बुवा भनेर चिन्नुहुने हाम्रा राष्ट्रिय कलाकारहरू चाहिँ कहिले आउनुहुन्छ?
हजुर,
दसैँको चाडबाडमा आउनुहुन्छ कि?
दसैँको चाडबाडमा अब यो दसैँ असोज पहिलो हप्तामा आइपुग्नुहुन्छ दुइटै।
हजुर, कति दिन बस्नुहुन्छ यहाँ आएर हेरचाह गर्नुहुने कति दिन बस्नुहुन्छ?
अब सधैँ त कति 15 दिन एक महिना मात्रै बस्नुहुन्थ्यो, यसपालि त अब उता उहाँको श्रीमती पनि गोजीभेदी छ र अब बस्नुहुन्छ होला नि एक दुई दिन त।
फोनमा कन्ट्याक्ट चाहिँ भइरहन्छ हजुरको?
कन्ट्याक्ट भइरहन्छ, हामीहरू अब मेसेन्जरमा बोलिरहन्छौँ।
ए, हजुरको नाम भनिदिनु न।
मेरो नाम त कमला इम्बुङ यङ्या।
ए ठिक छ, हजुरले थोरै समय दिनुभएकोमा धन्यवाद होइन।
हजुर
यहाँ हाम्रो चाहिँ नयाँ खबर अनलाइन टिभीबाट आउँछ होइन, प्रत्येक दिन हामी अपलोड गरिरहेका हुन्छौँ।
हजुर,
अब यो अहिले यहाँ भिडियो अपलोड गरेर हामी उहाँ पठाइदिन्छौँ।
ए त्यही त, हामीहरू त्यस्तै हो भाइ हो, हामी सबै गरिरहेको दिन्छौँ यहाँ।
हुन्छ, हस्,
अब रेखदेख जम्मै आयो गयो सबै हेरिदिन्छौँ।
हजुर।
तर यहाँ मान्छे चाहिँ कति आयो कति गयो त्यति चाहिँ हामीले अब अहिले नै थाहा छैन।
थोरै अलिकति म कुरो गर्न चाहेँ। अब तपाईँहरूलाई यहाँ हेरे बापत र यहाँ रेखदेख गरिदिँदाखेरि केही तपाईँहरूलाई केही सुविधाहरू केही छ कि छैन?
सुविधा त अब के हुन्छ र, भाइको घर हो, अहिले नै हामी सुविधा चाहिँ अहिलेसम्म अब के माग्नु मिल्दैन, अब उहाँले दिइराखेको छ हेर्नु है भनेर, अब उहाँको विचार।
हजुर, तपाईँहरूकै रेखदेखमा जिम्मामा तपाईँहरूकैमा छ।
हाम्रै जिम्मामा बसोबास जम्मै हाम्रै जिम्मामा अहिलेसम्म चाहिँ।
हस् त, धन्यवाद थोरै समय दिनुभएकोमा।